उहाँको दुईटा पासपोर्ट छ। आजको रबि लामिछानेलाई प्रचण्डको शैली मनपर्छ, कता न कता ओलीको शैली मनपर्छ र अझै पनि देउवाको सरकार बन्ला कि 76-3 को सरकार बन्ला कि र कतै टुसुक्क पाराले सरकारमा जान पाइहाल्ला कि भनेर अझैसम्म पनि उहाँ सरकारमा टाँसिराख्नु भएको छ। भनेपछि उहाँलाई कता न कता देउवाको शैली पनि कता न कता चित्त बुझ्छ। प्रचण्ड, ओली र देउवाको शैली मनपर्ने मान्छेलाई मुकुल ढकालको शैली बालपना लाग्न सक्छ, लागोस्। आज राष्ट्रिय स्वतन्त्र पार्टी रबि लामिछाने क्लबको रूपमा हाइज्याक भएको छ। महामन्त्री र प्रवक्ताबाट म निलम्बित भएको छैन, मलाई रबि लामिछानेको क्लबबाट निष्कासन गरिएको हो। महामन्त्रीको पदको जुन मेरो कुर्सी छ त्यो कुर्सीमा म बस्न सक्छु, तर किन बखेडा झिक्ने? यो बखेडा झिक्ने टाइम होइन। उहाँ आफैले भन्नुभएको छ म मिडियाको हेडमास्टर हो र मिडियाको हेडमास्टरलाई सबै कुराहरू थाहा छ। उहाँले ज्वाला सङ्ग्रौलालाई परिचालित गर्नुभयो, उहाँले रमेश प्रसादलाई परिचालित गर्नुभयो। ग्यालेक्सी गोर्खा मिडिया नेटवर्ककोमा कसले गल्ती गर्यो? जीबी राईले गल्ती गर्यो, त्यहाँ उहाँले गर्नु भएन। पार्टी आज बिग्रियो, कसले गल्ती गर्यो? पार्टी महामन्त्री गर्नुभयो, त्यहाँ।